Hello everyone, welcome back to my channel. New day, new vlog. I hope तपाईँहरू सन्चै नै हुनुहुन्छ होला। म पनि सन्चै नै छु। सो हिजोको भिडियो को कोले हेर्नु भएको थियो, हेर्नु भएको थिएन? हिजो चाहिँ मैले चाँदीको कभर चाहिँ लगभग आधी उधीमा सकेर छोडेको थिएँ। अनि टक्क लगाएर हामी चाहिँ याङतारीमा गएर दामी दामी होइन मोमेन्टहरू स्पेन्ड गरेको थियौँ। अनि सो आज चाहिँ होइन सबै कभरहरूको सेपहरू काटेर एन्टिक गर्नु दिनुपर्ने छ। अनि धेरैजनाले सोध्नु भएको थियो नि त, यो कभर बनाए पछाडि होइन अब नयाँ फोन किनियो भने अब यो कभर के गर्नुहुन्छ भनेर सोध्नु भएको थियो। जस्तै यो कभर चाहिँ पहिला 15 प्रो म्याक्सको लागि बनाउनु भएको थियो, अहिले 17 प्रो म्याक्स किन्नु भइसकेको छ नि त। त्यसैले अब यो कभर के गर्ने भनेर सोच्दाखेरि चाहिँ टक्क यो सुन छ नि, यो चाहिँ यसरी उकाउने, उहाँले चाहिँ सुन यसरी डी बनाउनु भएको थियो, सुनको डी। अनि यसको चाहिँ अब नयाँ कभर नयाँ सेपमा मैले यसरी बनाइसकेको छु होइन। ठ्याक्क अब यो बिचमा टाँस्नुपर्छ अनि यस्तो देखिन्छ। यो चाहिँ सुनमा सुगन्धवाला कभर हो, किनभने सुन र चाँदी टक्क यसरी दामी डिजाइन देखेको छ नि त दुईवटा मिक्सरमा। यो चाहिँ सुनमा सुगन्ध भनेर नाम दिएको छु मैले। धेरैजनाको क्वेसन के थियो भने होइन, अब यो कभर चाहिँ वान टाइम युज हो होइन, अब यो अर्को मोबाइल किने पछाडि के गर्ने, यो कामै छैन यो कभर भनेर सोच्नुहुन्छ भने तपाईँहरूले यो चाँदी चाहिँ काम लाग्छ होइन। यो चाँदी पनि काम लाग्यो, यो सुन पनि काम लाग्यो, सुनको टाँस्नुभयो भने होइन। पहिला जति वेटमा तपाईँले चाँदीको कभर बनाउनुहुन्छ नि, हो त्यति नै वेटमा नयाँ फोनको लागि डिजाइनमा बनाउँछु होइन। तपाईँहरूको चाँदी जस्ताको तस्तै म त्यस्तै बनाइदिन्छु है त। अनि त्यति चाहिँ म तपाईँहरूको ग्यारेन्टी लिन्छु होइन। अनि अब तपाईँहरूले चाँदी बेच्नु पऱ्यो भने नि थपक्क मेरोमा ल्याउने होइन, चाँदी जतिको वेट छ त्यही वेट अनुसार अहिले चलेको बिक्री भाउ अनुसार म फेरि लिइहाल्छु, मै लिन्छु होइन। सो तपाईँहरू ढुक्क भएर मसँग अर्डर गर्न सक्नुहुन्छ। सो हेर्न सक्नुहुन्छ यस्तो बबाल भइसक्यो है। सबैको सेप चाहिँ मैले आइफोनको कभरको सेपमा काटिसकेको छु। अब चाहिँ टक्क यो एन्टिक गर्नेमा छोडिवरी होइन टक्क खाजा खान जान्छु। मेरो बुढी र छोरी अनि दिदी चाहिँ जानु भइसक्यो खाजा खानलाई। अब म चाहिँ त्यहाँ गएर यसो खाजासाजा खाएर, खाजा खाइन्जेल यो एन्टिक भइसक्छ नि त। अनि त्यस पछाडि टक्क कभरमा सेट गरे पछाडि कस्तो देखिन्छ भन्ने कुरा तपाईँहरूलाई देखाइहाल्छु। त्यसैले यो भिडियो यतिखेरसम्म मन परिरहेको छ भने लाइक गरिहाल्नु है ड्याङ्ग लगाएर। खाजा खाने ठाउँमा आइसकेको, खाजा त सकिनै आँटेछ। के गरेको यस्तो? ओ के गरेको यस्तो? खाजा साजा सकिदिएर सबै। हाँ हेलो।
हजुर, सकिएछ? ए हो रहेछ।
यस्तो तालको मान्छे छ, खाजा खान बोलाएर खाजै छैन कि मगाइदिएको छ?
मगाइदिइरहेको छु हौ। अरू के खाने? चिकन चिल्ली पनि मगाउँ होला हौ है।
सबै सकिएको रहेछ भनेको त यी खाजा आउनै बाँकी रहेछ नि त। यो चाहिँ खाजा आउनु बाँकी रहेछ। काठी रोल पुरा मगाएको रहेछ। धन्न बाँच्यो है, अहिलेको अहिले बाँचिसक्यो। चाहिँ यस्तो मिठो मिठो खानेकुराहरू पाउँछ। नरदेवीको हटपट भन्ने ठाउँ हो यो। हामी यहाँ जहिले आउँछौँ, धेरै जस्तो आइरहेको छौँ, तर लास्टै मिठो पाउँछ यहाँ चाहिँ। तपाईँ आएर ट्राई गर्न सक्नुहुन्छ।
खासमा हामीलाई नमिठो चाहिँ के लाग्छ र होइन, तिमी भेलाकै बनाउँ भेला खाए पनि मिठो लाग्छ।
होइन, तर यहाँको धेरै मिठो छ। सो फाइनली यत्तिको भइसक्यो है कभर चाहिँ। एन्टिक गरे पछाडि चाहिँ टक्क हेर्न सक्नुहुन्छ, डिटेल कस्तो दामी देखिन्छ क्या, बब्बाल डिटेल आउँछ क्या। हेर्नु न है। अब कसै कसैले चाहिँ अब साइनिङ बेसी आएन भन्छ होइन, र साइनिङ चाहिँ अब कस्तो हुन्छ भने यसमा चाहिँ अब यो चाहिँ अक्सिडाइज गरेको, अक्सिडाइज गरेकोमा चाहिँ ब्ल्याक साइनिङ बेसी हुन्छ होइन। त्यही भएर ब्ल्याक साइनिङ भयो भने तपाईँको हरेक पार्टको बुट्टाहरू एकदम राम्रोसँग डिटेलली देखिन्छ क्या। अब बाँकी भनेको यसमा कभरमा जोड्न बाँकी, अब कभरमा जोडे पछाडि कस्तो देखिन्छ तपाईँहरूलाई म देखाइहाल्छु है त।
अनि कभरमा फिट गरे पछाडि चाहिँ यस्तो देखिएको छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ सबै होइन 17 प्रो म्याक्सको अर्डर आएको थियो नि त, त्यसैले हेर्न सक्नुहुन्छ हरेक डिजाइन फरक फरकको छ क्या। तपाईँहरूलाई चाहिँ कुन चाहिँ मन पर्यो म एउटा एउटा गर्दै देखाउँछु, कमेन्टमा लेख्नु होला है त। सुरुको यो चाहिँ होइन सुनमा सुगन्धवाला कभर हो क्या। अनि सुनमा सुगन्ध चाहिँ किन भनेको भन्नुहुन्छ नि, यो बिचमा चाहिँ टक्क लगाएर होइन डी लेखेको छु नि त, सुनको टाँसेको छु चाँदीमा। सो यो चाहिँ सुनमा सुगन्धवाला कभर भयो। अनि यो चाहिँ कस्तो लाग्यो तपाईँहरूले, यो मन पर्यो भने सुनमा सुगन्ध लेख्नु होला कमेन्टमा। अनि त्यस पछाडि यो अर्को कभर चाहिँ होइन बौद्धनाथ स्तूपाको बनाएको थिएँ। अनि हेर्न सक्नुहुन्छ यसको डिटेलिङ मैले कस्तो हिसाबमा निकालेको छु क्या, सबै यसको पार्ट पार्ट।
होइन मजाले उठाएको छु नि त, त्यही भएर यसको हेर्दाखेरि पनि साइनिङहरूले गर्दा कस्तो दामी होइन, बुट्टाहरूले गर्दा कस्तो दामी देखेको छ क्या। सो तपाईँलाई यो मन पऱ्यो भने होइन बौद्धनाथ स्तूपा लेख्नु होला। अनि त्यस पछाडि यो अर्को कभर चाहिँ होइन हनुमानजीको बनाएको थिएँ। अनि मलाई चाहिँ सबैभन्दा मन परेको कभर चाहिँ यो हो क्या, किनभने यो चाहिँ यसको डिटेलिङ हेर्नु न कस्तो दामी हिसाबमा मैले निकालेको छु क्या। यसको सेपदेखि लिएर यसको हुन्छ नि त्यो मेन भनेको होइन यो फेस डिटेलवाला कभरमा नि तपाईँहरूको कस्तो हुन्छ भने फेसै राम्रो भएन भने कभर राम्रो देख्दैन नि त। त्यसैले म चाहिँ धेरै जस्तो यो फेस डिटेलवालामा चाहिँ फेसै फर्स्टमा हान्छु, अनि त्यस पछाडि अरू पार्टहरू चाहिँ बिस्तारै हान्छु होइन। सो तपाईँहरूलाई यो वाला मन पऱ्यो भने चाहिँ होइन जय श्री राम लेख्नु होला है त। अब नेक्स्ट भिडियोमा चाहिँ म यो पिक्चरहरू बनाएर देखाउन आँटेको छु, त्यसैले होइन तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने अहिले सब्सक्राइब गरिहाल्नु होला, किनभने यस्तै यस्तै भिडियोहरू म जहिले पनि ल्याउने गर्नेछु। त्यसैले आजै सब्सक्राइब गर्नु है त।